जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने र जापानिज भाषा कसरी बोल्ने, तिनीहरूले सोधेको एन्सरहरू चाहिँ हामीले कसरी दिने भन्ने यी यथावत कुराहरू सोच्दै हुनुहुन्छ भने हरेक क्वेसनको दुईवटा हामीले एन्सर तपाईँलाई चाहिँ पाइपर्ने तरिकाले चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। अनि हरेक सेन्टेन्स सुन्दाखेरि यो कहाँनिर प्रयोग हुन सक्छ मलाई भनेर चाहिँ मनमा राख्नुभयो भने अझ तपाईँलाई पछि पनि सम्झिन सजिलो हुन्छ। र तपाईँलाई हिरागाना पनि आउँदैन भने, जापानिज अक्षर पनि आउँदैन भने तलपट्टि हामीले नेपालीमा पनि लेखिदिएका छौँ ताकि तपाईँलाई पढ्न सजिलो होस् है त। यति भन्दै सुरु गरौँ है। अनि भिडियोले तपाईँलाई चाहिँ इम्पोर्टेन्ट केही दिए जस्तो लाग्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस्। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ। कुनै पनि काम अझै पनि गर्नु भएको छैन यो काम भनेर सोध्नु पर्यो भने मादा यात्तेनाइ नो, मादा यात्तेनाइ नो, मादा भनेको अझै, यात्तेनाइ नो गर्नुभएको छैन भनेर सोधे। मादा यात्तेनाइ नो अझै गर्नुभएको छैन भनेर सोध्यो है। मादा यात्तेनाइ नो अझै गर्नुभएको छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अझै बाँकी छ, म त अझै पनि गरेको छैन, अझै पनि यो काम सक्न बाँकी छ, यो काम गर्न बाँकी छ भनेर भन्नु पर्यो भने हाइ मादा देश, हाइ मादा देश, हजुर अझै बाँकी छ। अथवा हजुर सकिसक्यो, भइसक्यो नि यो त भन्नु पर्यो भने इए मौ वारिमासिता, इए मौ वारिमासिता, इए भनेको अह भनेको मौ वारिमासिता सकिसक्यो भनेर के। तलपट्टि अलिकति फरक तर रहेछ, इए लेख्नु पर्ने हाइ लेख्दैछ, यो इए भन्ने बुझ्नु है। इए मौ वारिमासिता, है अह सकिसक्यो नि भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्न मन छैन तपाईँलाई कुनै पनि ठाउँमा चाहिँ आज तपाईँलाई देखेर चाहिँ त्यो मान्छेहरूको अलिक अल्छी अल्छी पारा देखायो, के आज काम गर्न मन छैन क्या हो भनेर उनीहरूलाई अलिकति थर्काएर सोध्नु पर्यो भने यारु कि गा नाइ नो, यारु कि गा नाइ नो, यारु भने गर्नु, कि भनेको चाहिँ मन लाग्नु है, यो चाहिँ इच्छा हुनु, चाहना हुनु। यारु कि गा नाइ नो गर्न मन छैन भनेर अरूलाई त्यो के गर्न मन नलागे जस्तो गरे बेला चाहिँ सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? यारु कि गा नाइ नो गर्न मन छैन। यो भनिसकेपछि रिप्लाई हेरौँ। बिरामी भएकाले, आज हल्का बिरामी छु त्यही भएर चाहिँ मलाई खासै गर्न मन लागेन भन्नु पर्यो भने बेउकी देशकारा, बेउकी देशकारा बिरामी भएकाले, बेउकी बिरामी देशकारा भएकाले, बेउकी देशकारा भनेको बिरामी भएकाले। अथवा हिजो नसुतेको हुनाले, हिजो सुतिन त्यही भएर भन्नु पर्यो भने किनौ नेते ना खत्ताकारा है, किनौ नेते ना खत्ताकारा, किनौ भनेको हिजो, नेते ना खत्ताकारा भनेको नसुतेको हुनाले, किनौ नेते ना खत्ताकारा हिजो नसुतेको हुनाले अलिकति मलाई आज गर्न मन छैन, अलिकति झ्याउलाइरहेछ भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो गर्न सक्नुहुन्छ, तपाईँले कुनै काम देखाएर यो काम गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कोरे हो देखिमासका, कोरे हो देखिमासका, यो गर्न सक्नुहुन्छ भनेको, कोरे भनेको यो, देखिमासका गर्न सक्नुहुन्छ भनेर सोध्यो है। ठिक छ, कोरे हो देखिमासका यो गर्न सक्नुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। गर्न सक्छु जस्तो लाग्छ मलाई, त्यो काम चाहिँ गर्न सक्छु जस्तो लाग्छ भन्नु पर्यो भने चाहिँ देखिरु तो ओमोइमास, देखिरु तो ओमोइमास गर्न सक्छु जस्तो लाग्छ है, गर्न सक्छु जस्तो लाग्छ। देखिरु तो ओमोइमास गर्न सक्छु जस्तो लाग्छ। देखिरु गर्न सक्छु, तो ओमोइमास जस्तो लाग्छ है। अथवा चाहिँ गरिहेर्छु, थाहा छैन तर एकचोटि चाहिँ म गरिहेर्छु नि त, गर्न ट्राई गर्छु नि त भन्नु पर्यो भने यात्ते मिमास, यात्ते मिमास भनेको गरिहेर्छु, एकचोटि म गर्ने ट्राई गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कसलाई खोज्दै हुनुहुन्छ, तपाईँले कसलाई खोज्दै हुनुहुन्छ भन्नु पर्यो भने दारेनी सागासितेइरु नो, दारेनी सागासितेइरु नो, दारेनी भने कसलाई, सागासितेइरु नो खोज्दै हुनुहुन्छ भनेर सोध्यो है। दारेनी सागासितेइरु नो कसलाई खोज्दै हुनुहुन्छ, दारेनी कसलाई, सागासितेइरु नो खोज्दै हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है।
म्यानेजर हुनुहुन्न नि, मैले चाहिँ म्यानेजरलाई खोजेको, म्यानेजर खासै देखिनु भएन नि त भन्नु पर्यो भने तेन्चोगा इनाइने, तेन्चोगा इनाइने, म्यानेजर हुनुहुन्न नि है भन्न भने, मतलब म्यानेजरलाई खोजे जस्तो गरेर उसले चाहिँ म्यानेजर हुनुहुन्न नि है भनेर भने। तेन्चोगा इनाइने, म्यानेजर हुनुहुन्न नि है भनेर भने। अथवा साथीलाई खोजिरहेको छु, मैले आफ्नो साथीलाई चाहिँ खोजिरहेको हो भन्नु पर्यो भने तोमोदाची ओ सागासितेरुयो, तोमोदाची ओ सागासितेरुयो, तोमोदाची साथी, ओ लाई, सागासितेरुयो खोजिरहेको छु। तोमोदाची ओ सागासितेरुयो, साथीलाई खोजिरहेको छु भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। फर्किनुहुन्न, तपाईँ आज चाहिँ फर्किनुहुन्न भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? खाएर नाइ नो, खाएर नाइ नो, फर्किनुहुन्न भनेर सोधेको है। खाएर नाइ नो, फर्किनुहुन्न है, तपाईँ आज घर फर्किने होइन भनेर सोधेको है, अथवा कुनै ठाउँबाट कतै फर्किने होइन भन्नु पर्यो भने खाएर नाइ नो, फर्किनुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीको घरतिर जान्छु, आज चाहिँ म घर फर्किन साथीको घरतिर जान्छु भन्नु पर्यो भने तोमोदाची नो उचिए इकुयो, तोमोदाची नो उचिए इकुयो, तोमोदाची नो साथीको, उची घर, ए तिर, इकुयो जान्छु भनेर भने। तोमोदाची नो उचिए इकुयो, साथीको घरतिर जान्छु भनेर भने। अथवा चाहिँ किनमेल गरेपछि फर्किन्छु, म किनमेल गरेर बल्ल फर्किन्छु भन्नु पर्यो भने खाइमोनो सितेकारा खाएरुयो, खाइमोनो सितेकारा खाएरुयो, खाइमोनो किनमेल, सितेकारा गरेपछि, खाएरुयो फर्किन्छु भनेर भने। खाइमोनो सितेकारा खाएरुयो, किनमेल गरेपछि फर्किन्छु। अब अर्को नेक्स्ट हेरौँ है। सिकाउनुहुन्न, तपाईँले कसैलाई केही सिकाउन भन्दै हुन्थ्यो, उसले चाहिँ तपाईँलाई पटक्कै इग्नोर गरे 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 होइन, तपाईँलाई वास्तै गरेन भने तपाईँले के भन्न सक्नुहुन्छ? ओसिए नाइ नो, ओसिए नाइ नो, सिकाउनुहुन्न भनेर सोध्न मिले। ओसिए नाइ नो, सिकाउनुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मलाई पनि थाहा छैन, सिकाउनु त हुन्थ्यो तर मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासिमो वाकारानाइ, वातासिमो वाकारानाइ, वातासिमो मलाई पनि, वाकारानाइ थाहा छैन। अथवा पर्खिनुहोस् है एकैछिन, म चाहिँ यो काम सकाएर बल्ल तपाईँलाई सिकाउँछु भन्नु पर्यो भने मात्तेने, पर्खिनुहोस् है भनेर भनेको है। मात्तेने, पर्खिनुहोस् है भनेर भनेको है। मात्तेने, पर्खिनुहोस् है भनेर भने। अब यो भनिसकेपछि अब अर्को नेक्स्ट हेरौँ। पठाइदिनुहुन्न त, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ होइन, तपाईँ त्यहाँ जान भ्याउनु भएन होइन, अनि तपाईँले चाहिँ उसलाई चाहिँ के भन्न सक्नुहुन्छ, त्यो सामान मलाई पठाइदिनु न, म नत्र त्यही आउनु पर्ने भयो, अलिकति मलाई गाह्रो हुने भयो, त्यो सामान यसो पठाइदिनुहुन्न त भनेर सोध्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो भने ओकुत्ते कुरेनाइ नो, ओकुत्ते कुरेनाइ नो, पठाइदिनुहुन्न त, ओकुत्ते कुरेनाइ नो, पठाइदिनुहुन्न त भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आजसम्म, आज समय छैन, आज मसँग टाइम छैन, मिल्यो भने चाहिँ भोलितिर पठाइदिउँला भनेर यसरी भन्नु पर्यो भने क्योवा जिखानगा नाइ यो, क्योवा जिखानगा नाइ यो, क्यौ भनेको आज, जिखान भनेको समय, नाइ यो भनेको छैन भनेर भनेको क्योवा जिखानगा नाइ यो, आज समय छैन। अथवा आज राति पठाउँछु, अहिले चाहिँ मसँग त समय छैन, अहिले बेलुकीतिर फ्री हुन्छु, अनि त्यो पछि पठाइदिन्छु भन्नु पर्यो भने कोनबान ओकुरिमास, कोनबान ओकुरिमास, कोनबान आज राति अथवा आज बेलुकी, ओकुरिमास पठाउँछु भनेर भने। कोनबान ओकुरिमास, आज राति पठाउँछु। अब अर्को नेक्स्ट हेरौँ है। फर्किन सक्छु, अब यो काम सकिसक्यो, म अब फर्किन सक्छु भनेर सोध्नु पर्यो भने खाएत्तेमो इनो, खाएत्तेमो इनो, फर्किन सक्छु भनेर सोधे। खाएत्तेमो इनो, फर्किन सक्छु भनेर सोध्यो। खाएत्तेमो इनो, फर्किन सक्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै एकछिन पर्खनुहोस् है, अझै एकछिन चाहिँ यसो पर्खिनुहोस् न, म तपाईँलाई फर्किनु बेला भएपछि भन्छु भन्नु पर्यो भने मादा चोत्तो मात्ते ने, मादा चोत्तो मात्ते, मादा भनेको अझै, चोत्तो एकछिन, मात्ते भनेको पर्खनुहोस् भनेर भनेको है। मादा चोत्तो मात्ते, अझै एकछिन पर्खिनुहोस्। अथवा हुन्छ फेरि भोलि है, भइहाल्छ नि है, त्यसो भए भोलि भेटौँला नि त, आज तपाईँ फर्किनुहोस्, भोलि भेटौँला है भन्नु पर्यो भने इयो माता आसिता, इयो माता आसिता, इयो भनेको हुन्छ, माता भनेको फेरि, आसिता भनेको भोलि, मतलब भोलि भेटौँला है भन्न खोजेको है। यो भइहाल्छ नि, हुन्छ नि, माता आसिता भोलि भेटौँला। अब अर्को नेक्स्ट हेरौँ है। राखिराख्नुहोस्, कुनै पनि कुरा चाहिँ त्यही राखिराख्नुहोस् अथवा कतैतिर राखिराख्नुहोस् भन्नु पर्यो भने ओइ तोइते कुदासाई, ओइ तोइते कुदासाई, राखिराख्नुहोस् भनेको है। यो कस्तो बेला प्रयोग हुने भयो नि त, कसैले चाहिँ त्यहाँ चाहिँ चक्कुहरू प्रयोग गरेर राखेको थियो होइन, अनि चक्कुहरू प्रयोग गरिसकेपछि उसले त्यो सफा गरेर उतापट्टि कतै चाहिँ राख्न थाल्यो। अन्त के भन्नुभयो, एकछिन पख, एकछिन पख, म त्यो फेरि प्रयोग गर्नुपर्छ, यत्तिकै छोडेर राख नि त्यसलाई भनिन्छ नि त होइन। त्यो बेलामा तपाईँले भन्न सक्नुहुन्छ ओइ तोइते कुदासाई, राखिराख्नुहोस् भनेर भन्न सक्ने हुनुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हुन्छ राखिराख्छु, भइहाल्छ नि, म चाहिँ यो चाहिँ राखिराख्छु भन्नु पर्यो भने हाई ओइते ओकिमास, हाई ओइते ओकिमास, हाई भनेको हुन्छ, ओइते ओकिमास राखिराख्छु भनेको या राख्नुहोस् भएछ, मिस्टेक भएको या राख्छु है। अथवा भित्र हालिसकेँ नि, मैले त भित्र चाहिँ त्यो होइन सफा गरेर भित्र राखिसकेँ नि त भन्नु पर्यो भने मौ नाकानी सिमेमासिता, मौ नाकानी सिमेमासिता, मौ भनेको अलरेडी, नाकानी भित्र है, सिमेमासिता बन्द गरिसके अथवा राखिसके भन्नु भनेको है। मौ नाकानी सिमेमासिता भित्र हालिसके नि भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। इमान्दार भएर गर्नुहुन्न, तपाईँले कुनै पनि काम चाहिँ इमान्दार भएर गर्नुहुन्न भनेर सोध्नु पर्यो भने माजिमेनी यारानाइ नो, माजिमेनी यारानाइ नो, माजिमेनी इमान्दार भएर, यारानाइ नो गर्नुहुन्न भनेर सोधे। माजिमेनी यारानाइ नो इमान्दार भएर गर्नुहुन्न भनेर सोधेको है। माजिमेनी इमान्दार भएर, यारानाइ नो गर्नुहुन्न। अब यो भनिसकेपछि अर्को रिप्लाई हेरौँ। गर्दै त छु है, मैले गर्दै राखेको छु इमान्दार भएर नै भन्नु पर्यो भने यात्तेरु यो, यात्तेरु यो है, गर्दैछु त भन्न भनेको है, ठिक छ। गर्दैछु त भन्नु पर्यो भने यात्तेरु यो भन्नु पर्यो। अथवा चाहिँ अबदेखि अझै मेहनत गर्छु, भइहाल्छ नि, म चाहिँ अझै मेहनत गर्छु भन्नु पर्यो भने कोरेकारा मोत्तो गाम्बारिमास। कोरेकारा भनेको अबदेखि, मोत्तो भनेको अझै, गाम्बारिमास भनेको मेहनत गर्छु भनेर भनेको है। कोरेकारा मोत्तो गाम्बारिमास, अझै है, अब झन् अझै नै मेहनत गर्छु भनेर भनेको है। कोरेकारा अबदेखि, मोत्तो अझै, गाम्बारिमास मेहनत गर्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। सुहाएको छ, तपाईँले केही कुरा लगाउनु भयो, अब त्यो कुरा सुहाएको छ भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? नियात्तेरु नो, नियात्तेरु नो सुहाएको छ भनेर सोध्यो है। नियात्तेरु नो सुहाएको छ। तपाईँलाई कुनै पनि कुरा होइन त्यो लागेको म्याच भएको छ कि छैन भन्नु पर्यो भने नियात्तेरु नो सुहाएको छ। यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, ठिक छ है, एकदम राम्रो छ, ठिकै छ, राम्रो सुहाएको छ भन्नु पर्यो भने हाई ओके देस, हाई ओके देस, भइहाल्छ नि, राम्रो देखाएको छ भनेर भनेको है। हाई ओके देस है, हाई भनेको हुन्छ, ओके देस भनेको ठिक छ भनेको है। अथवा चाहिँ के भन्न सक्नुहुन्छ, कालो चाहिँ राम्रो हुन्थ्यो होला, तपाईँलाई चाहिँ यो कालो चाहिँ अलिकति राम्रो सुहाउँथ्यो होला भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? कुरोइ नो होगा इने, कुरोइ नो होगा इने। कुरोइ नो होगा भनेको कालो चाहिँ, इने राम्रो हुन्थ्यो होला भनेर भने है। कुरोइ नो होगा इने, कालो चाहिँ राम्रो हुन्थ्यो होला भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ राख्न मिल्छ, तपाईँले कुनै पनि सामान कतैबाट लिएर आउनुभयो, अब त्यहाँको मान्छे सोध्नु पर्यो नि त, यो मैले सामान यहाँ राख्न सक्छु सक्दिनँ भनेर होइन। त्यो बेलामा कोकोनी ओइतेमो इनो, कोकोनी ओइतेमो इनो, कोकोनी भनेको यहाँ, ओइतेमो राख्न, इनो हुन्छ मिल्छ र, इ देसका भनेको इनो भनेर भनेको है। कोकोनी ओइतेमो इनो यहाँ राख्न मिल्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यहाँ राख्नुहोस्, भइहाल्छ नि, उता राख्नु न त भन्नु पर्यो भने सोकोनी ओइते, सोकोनी ओइते त्यहाँ राख्नुहोस्। सोकोनी भनेको त्यहाँ, ओइते भनेको राख्नुहोस् भनेको है। अथवा चाहिँ अह मिल्दैन नि, अह मिल्दैन नि भन्नु पर्यो भने इए दामे देस, इए दामे देस, इए भनेको अह, दामे देस मिल्दैन नि भनेर भनेको है। इए दामे देस, अह मिल्दैन भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। चोकमा छ नि है, त कुनै पनि कुरा चाहिँ जस्तो हाम्रो कन्सल्टेन्सीहरू चोकमा छ नि त होइन, अब यो चाहिँ कहाँ छ भन्नु भने चाहिँ चोकमा छ भन्नु पर्यो भने कौसातेन नि आरिमास यो, कौसातेन नि आरिमास यो, कौसातेन चोक निमा आरिमास्यो छ नि भनेर भनेको है। कौसातेन नि आरिमास्यो चोकमा छ नि है भनेर भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ। यहीँ छु तर देख्न सकेको छैन। म त यहाँ चोकमै नै छु तर मैले अझै पनि तपाईँको त्यो कन्सल्टेन्सी कहाँ छ देखेको छैन, देख्न सकेको छैन भन्नु पर्यो भने कोकोनी इरुकेदो मिएनाई, कोकोनी इरुकेदो मिएनाई। कोकोनी भनेको यही, इरुकेदो छु तर मिएनाई देख्न सकेको छैन। कोकोनी इरुकेदो मिएनाई यही छु तर देख्न सकेको छैन। अथवा चाहिँ ए अब 5 मिनट लाग्छ, भइहाल्छ नि मैले चिने कहाँनिर तपाईँको लोकेसन, अब 5 मिनट लाग्छ भन्नु पर्यो भने आतो गोफुन खाकारिमास, आतो गोफुन खाकारिमास। आ भनेको ए, आतो भनेको अब, गोफुन 5 मिनट, खाकारिमास लाग्छ। आतो गोफुन खाकारिमास, अब 5 मिनट लाग्छ। अर्को नेक्स्ट हेरौँ। राम्रोसँग सच्याउनुहोस्, कुनै पनि कुरा राम्रोसँग बनाउनुहोस् है, राम्रोसँग सच्याउनुहोस् है, राम्रोसँग मर्मत गरिदिनुहोस् है भन्नु पर्यो भने च्यान्तो ओसिएते कुदासाई, च्यान्तो नाओसिते कुदासाई। च्यान्तो राम्रोसँग, नाओसिते कुदासाई सच्याउनुहोस्। च्यान्तो नाओसिते कुदासाई राम्रोसँग सच्याउनुहोस्। यो भनिसकेपछि रिप्लाई हेरौँ। गर्दैछु एकछिन पर्खिनुहोस्, भइहाल्छ नि मैले गर्दैछु एकछिन पर्खिनुहोस् है भन्नु पर्यो भने यात्तेरु यो चोत्तो मात्ते, यात्तेरु यो चोत्तो मात्ते। यात्तेरु यो गर्दैछु, चोत्तो एकछिन, मात्ते पर्खनुहोस् भनेर भनेको है। यात्तेरु यो चोत्तो मात्ते एकछिन पर्खिनुहोस् गर्दैछु भनेर भनेको। अथवा चाहिँ मैले गर्न सक्दिनँ जस्तो लाग्छ, यो काम चाहिँ मैले गर्न सक्दिनँ जस्तो लाग्छ भन्नु पर्यो भने वातासिमो देखिनाइ तो ओमौ, वातासिमो देखिनाइ तो ओमौ। वातासिमो मैले पनि, आए देखिनाइ तो ओमौ गर्न सक्दिनँ जस्तो लाग्छ। वातासिमो देखिनाइ तो ओमौ। गल्ती गर्नु भएर यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ चाहिँ केही काम गरिरहनु भएको छ, अचानक केही होइन नहुने कुरा जस्तो ब्राङ ब्रुङ पड्क्यो अथवा केही भयो होइन, वरिपरिको मान्छेले तपाईँलाई के भन्छ, माचिगात्ता नो, माचिगात्ता नो। जसरी गर्नुपर्ने हो त्यो चाहिँ नगरेर अलिकति फरक तरिका भएपछि मतलब केही रङ भयो भने चाहिँ गल्ती गर्नु भएर भन्नु पर्यो भने माचिगात्ता नो, माचिगात्ता नो गल्ती गर्नु भएर भनेर सोध्यो है। माचिगात्ता नो गल्ती गर्नु भयो र भनेर सोध्यो है त। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो, यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्यो, गल्ती भएछ हो भन्नु पर्यो भने हाई सो देश, हाई सो देश हजुर हो। अथवा अह गल्ती गरेको छैन, अह केही पनि गरेको छैन, खै के भयो यो यत्तिकै यस्तो भन्नु पर्यो भने इए माचिगात्ते नाइ देश, इए माचिगात्ते नाइ देश। इए भनेको अह, माचिगात्ते नाइ देश भनेको गल्ती गरेको छैन। इए माचिगात्ते नाइ देश अह गल्ती गरेको छैन। इए भनेको अह, माचिगात्ते नाइ देश गल्ती गरेको छैन। अब अर्को हेरौँ है। सच्याइदिनु हुन्न त है, केही कुरा सच्याइदिनु हुन्न त है, तपाईँले केही मिस्टेक गर्नुभयो, यो मेरो चाहिँ काम चाहिँ सच्याइदिनु हुन्न त, केही गल्ती भयो भने सच्याइदिनु हुन्न त भन्नु पर्यो भने नाओसिते कुरेनाइ नो, नाओसिते कुरेनाइ नो सच्याइदिनु हुन्न त भनेर सोध्यो है। नाओसिते कुरेनाइ नो सच्याइदिनु हुन्न त भनेर सोध्यो है त। नाओसिते कुरेनाइ नो सच्याइदिनु हुन्न त भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै समय छ नि है, किन टेन्सन लिएको, किन आत्तिएको अहिले, नात्तिनु न एकछिन, टाइम छ नि अझै भन्नु पर्यो भने मादा जिखानगा आरु यो, मादा जिखानगा आरु यो। मादा भनेको अझै, जिखान समय, आरु यो छ नि है भनेर भनेको है। मादा जिखानगा आरु यो अझै समय छ नि भनेर भने। अथवा पछि सिकाउँछु नि, अहिले मसँग अलिक टाइम छैन, मैले पछि सिकाउँछु नि है भन्नु पर्यो भने आतोदे ओसिएमास्यो, आतोदे ओसिएमास्यो। आतोदे भनेको पछि, ओसिएमास्यो भनेको सिकाउँछु नि भनेर भनेको है। आतोदे ओसिएमास्यो पछि सिकाउँछु नि भनेर भनेको है त। अब अर्को हेरौँ है। कति पटक भन्दा ठिक हुन्छ, तपाईँलाई एउटै कुरा कति पटक भन्दा ठिक हुन्छ भनेर चाहिँ अति भएपछि सोध्नु पर्यो भने नानखाइ इत्तारा इदेसका, नानखाइ इत्तारा इदेसका, नानखाइ कति पटक, इत्तारा भन्दा, इदेसका ठिक हुन्छ भनेर भने।
नानखाई इत्तारा इदेसका, कति पटक भन्दा ठिक हुन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। एक पटक मात्रले ठिक होला है, धेरै भन्नु पर्दैन, एक पटक मात्रले पनि ठिक हुन्छ भन्नु पर्यो भने इक्खाई दाके दे इदेस, इक्खाई दाके दे इदेस। इक्खाई एक पटक, दाके मात्रै, दे ले, इदेस ठिक होला। इक्खाई दाके दे इदेस, एक पटक मात्रैले ठिक होला। अथवा सम्झिँदासम्म अनुरोध गर्छु, जबसम्म सम्झिन्न तबसम्म चाहिँ प्लिज भनिराख्नु न है भन्नु पर्यो भने ओबोएरुमादे ओनेगाई सिमास, ओबोएरुमादे ओनेगाई सिमास, ओबोएरुमादे सम्झिँदासम्म, ओनेगाई सिमास अनुरोध गर्छु। ओबोएरुमादे ओनेगाई सिमास सम्झिँदासम्म अनुरोध गर्छु। अब अर्को हेरौँ है। के गर्दा ठिक होला? मैले यो चाहिँ कसरी गर्दा के गर्दा ठिक होला भनेर सोध्नु पर्यो भने दौ सितारा इदेसका, दौ सितारा इदेसका, दौ सितारा के गर्दा, इदेसका ठिक होला भनेर सोधे। दौ सितारा इदेसका, के गर्दा ठिक होला भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। छोडिदिनुहोस् न है, ठिक छ, के गर्दा ठिक होला भन्दा पनि तपाईँले छोडिदिनु, यो कामै छोडिदिनु तपाईँले भनेर चाहिँ भन्नु पर्यो भने मौ यामेते कुदासाई, मौ यामेते कुदासाई, मौ यामेते कुदासाई भनेको छोडिदिनुहोस् न है भनेको, यो काम चाहिँ छोडिदिनुहोस् तपाईँले, तपाईँबाट हुँदैन यो भन्नु पर्यो भने मौ यामेते कुदासाई, छोडिदिनुहोस् न है भनेर भने। अथवा अझै एकपटक गरी हेर्नुहोस् है, यो काम चाहिँ अझै एकपटक गरी हेर्नुहोस् न भन्नु पर्यो भने मौ इक्खाई यात्ते मिते, मौ इक्खाई यात्ते मिते, मौ इक्खाई अझै एकपटक, यात्ते मिते गरी हेर्नुहोस्। मौ इक्खाई यात्ते मिते अझै एकपटक गरी हेर्नुहोस् है। अब अर्को हेरौँ है। कसरी खोज्ने हो कुनै पनि कुरा चाहिँ मैले कसरी खोज्नुपर्छ, मैले कसरी खोज्ने हो भनेर भन्नु पर्यो भने दौयात्ते सागासिमासका, दौयात्ते सागासिमासका, दौयात्ते भनेको कसरी, सागासिमासका खोज्ने हो भनेर सोधेको है। दौयात्ते सागासिमासका कसरी खोज्ने हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। नेटबाट अनुरोध गर्छु है, तपाईँलाई चाहिँ नेटको प्रयोग गरेर गर्नु न, यो चाहिँ खोज्ने कुराहरू चाहिँ नेटमा गएर हेर्नु न यसो भन्नु पर्यो भने इन्टानेत्तो दे ओनेगाई सिमास, इन्टानेत्तो दे ओनेगाई सिमास, इन्टानेत्तो दे नेटबाट, ओनेगाई सिमास अनुरोध गर्छु। इन्टानेत्तो दे ओनेगाई सिमास नेटबाट अनुरोध गर्छु। अथवा त्यता गएर खोज्नुहोस् है, ऊ त्यता गएर खोज्नु न त भनेर भन्नु पर्यो भने सोको ए इत्ते सागासिते, सोको ए इत्ते सागासिते, सोको ए त्यतातिर, इत्ते गएर, सागासिते खोज्नुहोस् भनेर भने। सोको ए इत्ते सागासिते त्यता गएर खोज्नुहोस् भनेर भने। अब अर्को हेरौँ है। अब छिट्टै देश फर्किनुहुन्छ नि है, तपाईँ अब छिट्टै नै देश फर्किनुहुन्छ नि है भन्नु पर्यो भने मौसुगु किकोकु देश ने, मौसुगु किकोकु देश ने, मौसुगु भनेको अब छिट्टै, किकोकु देश ने देश फर्किनुहुन्छ नि है भनेर भनेको। मौसुगु किकोकु देश ने अब छिट्टै देश फर्किनुहुन्छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आउने महिना फर्किन्छु, अहिले चाहिँ होइन, म आउने महिना चाहिँ फर्किन्छु भनेर भन्नु पर्यो भने राइगेचु मोदोरी मासियो, राइगेचु मोदोरी मासियो, राइगेचु आउने महिना, मोदोरी मासियो फर्किन्छु भनेर भनेको है। राइगेचु मोदोरी मासियो आउने महिना फर्किन्छु। अथवा यो वर्ष फर्किन्न, म यो वर्ष चाहिँ म फर्किन्न भन्नु पर्यो भने कोतोसी वा इकानाई देश है, कोतोसी वा इकानाई देश, कोतोसी भनेको यो वर्ष, इकानाई देश जान्न अथवा चाहिँ आफ्नो देशतिर फर्कन्न भन्न खोजेको है। कोतोसी वा इकानाई देश यो वर्ष जान्न अथवा फर्किन्न भन्ने अर्थ लाग्यो है त। अब अर्को हेरौँ है। मिठो छ, कुनै पनि कुरा चाहिँ मिठो छ भनेर सोध्नु पर्यो भने ओइसी देशका, ओइसी देशका मिठो छ भनेर सोध्यो है। ओइसी देशका मिठो छ। यो भनिसकेपछि रिप्लाई हेरौँ। कसले बनाएको हो यो कुरा, कसले बनाएको हो भनेर सोध्नु पर्यो भने दारेगा चुकुत्तान देशका, दारेगा चुकुत्तान देशका, दारेगा कसले, चुकुत्तान देशका बनाएको हो भनेर सोधे।
अथवा स्वाद ठिक छ है, मैले बनाएको स्वाद के छ, ठिक छ भनेर सोध्नु पर्यो भने आजी वा दाइजोबु देसु का, आजी वा दाइजोबु देसु का, आजी भनेको स्वाद, दाइजोबु देसु का ठिक छ भनेर सोधे। आजी वा दाइजोबु देसु का, स्वाद ठिक छ भनेर सोध्यो है त। अब अर्को हेरौँ है। आज बिदा बस्नुहुन्न, तपाईँ आज बिदा बस्नुहुन्न भनेर सोध्नु पर्यो भने क्यौवा यासुमानाइ नो, क्यौवा यासुमानाइ नो, क्यौ भनेको आज, यासुमानाइ नो बिदा बस्नुहुन्न भनेर सोधे। क्यौवा यासुमानाइ नो आज बिदा बस्नुहुन्न भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अझै काम गर्न चाहन्छु, हजुर अझै नै म काम गर्न चाहन्छु भन्नु पर्यो भने हाइ मोत्तो हाताराकिताइ, हाइ मोत्तो हाताराकिताइ, हाइ भनेको हजुर, मोत्तो अझै, हाताराकिताइ काम गर्न चाहन्छु। हाइ मोत्तो हाताराकिताइ, हजुर अझै काम गर्न चाहन्छु। अथवा अह आराम गर्न चाहन्छु, त्यस्तो होइन, म चाहिँ आराम गर्न चाहन्छु भन्नु पर्यो भने इए यासुमिताइ देस, इए यासुमिताइ देस, इए भनेको अह, यासुमिताइ देस आराम गर्न चाहन्छु। अब अर्को हेरौँ है। कति पटक बोलाउने हो, मैले तपाईँलाई कति पटक बोलाउनु पर्ने हो भनेर चाहिँ सोध्नु पर्यो भने नानखाइ योबिमासु का, नानखाइ योबिमासु का, नानखाइ कति पटक, योबिमासु का बोलाउने हो भनेर सोधेको है। नानखाइ योबिमासु का कति पटक बोलाउने हो भनेर सोधे। रिप्लाई हेरौँ। सुन्यो भने ठिक छ है, कति पटक बोलाउनु पर्दैन, तपाईँले बोलाएको सुन्ने बित्तिकै ठिक छ, त्यति भए पुग्छ भन्नु पर्यो भने कितारा दाइजोबु, कितारा दाइजोबु, कितारा सुन्यो भने दाइजोबु ठिक छ भने। अथवा तुरुन्तै आउँछु नि, म तुरुन्तै आइहाल्छु नि, आइहाल्छु नि भन्नु पर्यो भने सुगु किमासियो, सुगु किमासियो, सुगु भनेको तुरुन्तै, किमासियो आउँछु नि भन्न भनेको है। सुगु किमासियो तुरुन्तै आउँछु नि भन्न भने। अर्को हेरौँ। सकाएर तुरुन्तै फर्किनुहुन्छ, तपाईँ यो काम सकाएर तुरुन्तै फर्किने हो भनेर सोध्नु पर्यो भने वात्ते सुगु खाएरिमासु का, वात्ते सुगु खाएरिमासु का, वात्ते सकाएर, सुगु तुरुन्तै, खाएरिमासु का फर्किनुहुन्छ भनेर सोधे। वात्ते सुगु खाएरिमासु का सकाएर तुरुन्तै फर्किनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ। अह कपडा फेरेपछि, अह कपडा फेरेपछि मात्रै भन्नु पर्यो भने इए किगाएते कारा, इए किगाएते कारा, इए भनेको अह, किगाएते कारा कपडा फेरेपछि, इए किगाएते कारा अह कपडा फेरेपछि। अथवा हजुर काम भएकाले, म फर्किन्छु, काम छ त्यही भएर हो भन्नु पर्यो भने हाइ यौजिगा आरिमासु कारा, हाइ यौजिगा आरिमासु कारा, हजुर काम भएकाले। अब अर्को हेरौँ है। यो हप्ताको परीक्षा दिनुहुन्छ, तपाईँ यो हप्ताको परीक्षा दिनुहुन्छ भनेर सोध्नु पर्यो भने कोनखाइ नो सिकेन ओ उकेमासु का, कोनखाइ नो सिकेन ओ उकेमासु का, कोनखाइ नो यो हप्ताको, सिकेन परीक्षा, उकेमासु का दिनुहुन्छ, कोनखाइ नो सिकेन ओ उकेमासु का यो हप्ताको परीक्षा दिनुहुन्छ, यो पटकको परीक्षा दिनुहुन्छ भन्न खोजेको। रिप्लाई हेरौँ। पैसा र समय छैन नि है, मसँग पैसा र समय छैन नि भन्नु पर्यो भने ओखाने तो जिखान गा नाइ यो, ओखाने तो जिखान गा नाइ यो, ओखाने तो पैसा र जिखान समय, नाइ यो छैन नि भन्न भनेको। ओखाने तो जिखान गा नाइ यो समय र पैसा छैन नि भन्न भने। अथवा केही पनि पढेको छैन, मैले केही पनि पढेको छैन भन्नु पर्यो भने नानिमो बेनक्यौ सितेनाइ, नानिमो बेनक्यौ सितेनाइ, नानिमो भनेको केही पनि, बेनक्यौ सितेनाइ पढेको छैन, नानिमो बेनक्यौ सितेनाइ केही पनि पढेको छैन। अर्को हेरौँ है। शब्दहरू छिटो सम्झिनुहोस् है, वर्डहरू शब्दहरू छिटो सम्झिनुहोस् है भन्नु पर्यो भने कोतोबा ओ हायाकु ओबोएते ने, कोतोबा ओ हायाकु ओबोएते ने, कोतोबा शब्द, हायाकु छिटो, ओबोएते ने सम्झिनुहोस् है भन्न भने, कोतोबा ओ हायाकु ओबोएते ने शब्दहरू छिटो सम्झिनुहोस् है भन्न भने। रिप्लाई हेरौँ। हुन्छ, मेहनत गर्छु, भइहाल्छ नि, म मेहनत गर्छु भन्नु पर्यो भने हाइ गाम्बारिमासु, हाइ गाम्बारिमास हुन्छ, मेहनत गर्छु। अथवा गाह्रो शब्द छ नि है, यो चाहिँ एकदम गाह्रो शब्दहरू मात्रै छ नि है भन्नु पर्यो भने मुजुकासी कोतोबा देस्ने, मुजुकासी कोतोबा देस्ने, गाह्रो शब्द छ नि है भन्न भने। अब अर्को हेरौँ, कति बजेतिर उठ्नुहुन्छ? तपाईँ कति बजेतिर उठ्नुहुन्छ भन्नु पर्यो भने नान्जी गोरो ओकिमास्का, नान्जी गोरो ओकिमास्का, नान्जी गोरो कति बजेतिर, ओकिमास्का उठ्नुहुन्छ, नान्जी गोरो ओकिमास्का कति बजेतिर उठ्नुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ, सधैँ 4 बजेतिर हो, म सधैँ नै 4 बजेतिर हो भन्नु पर्यो भने इचुमो योजी गोरो देश, इचुमो योजी गोरो देश, इचुमो भनेको सधैँ, योजी गोरो 4 बजेतिर, देश भनेको हो भनेको है। अथवा हल्का ढिलो हुन्छ, हल्का ढिलो हुन्छ भन्नु पर्यो भने च्योत्तो ओसोई देश, च्योत्तो ओसोई देश, च्योत्तो भनेको हल्का अथवा यसो, ओसोई देश ढिलो हुन्छ। अब अर्को हेरौँ, आज पनि जानुहुन्छ है, तपाईँ आज पनि जानुहुन्न भन्न सोधेको, जानुहुन्छ जानुहुन्न, क्यौमो इकानाइनो आज पनि जानुहुन्न भन्ने, क्यौमो इकुनो भनेको आज पनि जानुहुन्छ, क्यौमो इकानाइनो आज पनि जानुहुन्न भन्छ सोधे। रिप्लाई हेरौँ, हुन्छ जान्छु नि, भइहाल्छ नि, म जान्छु नि भन्नु पर्यो भने इए इकिमास्यो है, इए भनेको अह, इकिमास्यो जान्छु नि भने। अथवा अझै निर्णय गरेको छैन, जाने कि नजाने म अझै पनि निर्णय गरेको छैन भन्नु पर्यो भने मादा किमेते नै देश, मादा किमेते नै देश, मादा भनेको अझै, किमेते नै देश निर्णय गरेको छैन। मोबाइल मात्रै छ नि है, यो कस्तो के भन्न खोजेको भने तपाईँले जति बेला मोबाइल मात्रै चलाउनुहुन्छ नि है, तपाईँले मोबाइल बाहेक अरू के नि गर्नुहुन्न नि है भन्न खोजेको है। त्यो भनेको चाहिँ खेइतै बाकारी देश ने, खेइतै बाकारी देश ने, मोबाइल मात्रै छ नि है भन्न भनेको है। खेइतै बाकारी देश ने, मोबाइल मात्रै छ नि, तपाईँले जहिले मोबाइल मात्रै चलाइराख्नुहुन्छ नि है भन्न भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ यसको। यहाँ हेरौँ है, खेइतै भनेको मोबाइल भइहाल्यो, बाकारी मात्रै देश नै छ नि भन्न भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, अह काम पनि गर्दैछु, त्यस्तो होइन मोबाइल मात्रै होइन मैले काम पनि गरिराखेको छु भनेर भन्नु पर्यो भने इए सिगोतोमो यात्तेमासियो, इए सिगोतोमो यात्तेमासियो है, ठिक छ। इए सिगोतोमो यात्तेमासियो, इए भनेको अह, सिगोतोमो काम पनि, यात्तेमासियो गर्दैछु भनेर भने इए सिगोतोमो यात्तेमासियो अह काम पनि गर्दैछु, इए अह सिगोतो काम म पनि, यात्तेमासियो गर्दैछु। अथवा हजुर गर्ने कुरा नभएकाले है, म त मोबाइलमा चलाएको चाहिँ खासै यहाँ काम गर्ने कुराहरू केही पनि छैन, त्यही भएर चलाएको हो भन्नु पर्यो भने हाई यारु कोतोगा नाइकारा, हाई यारु कोतोगा नाइकारा, हाई भनेको हजुर, यारु कोतो गर्ने कुरा, नाइकारा नभएकाले, हाई यारु कोतोगा नाइकारा हजुर गर्ने कुरा नभएकाले। अब अर्को नेक्स्ट हेरौँ है, बाँडिसक्नुभयो कुनै पनि कुरा, खानेकुरा या अथवा काम केही पनि कुनै पनि कुरा बाँडिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ वाकेतानो, मौ वाकेतानो बाँडिसक्नुभयो, मौ भनेको अलरेडी, वाकेतानो बाँडिसक्नुभयो भनेर सोधे, मौ वाकेतानो बाँडिसक्नुभयो। यो भनिसकेपछि रिप्लाई हेरौँ है, हजुर बाँडिसकेँ नि, म त अघि नै बाँडिसकेँ नि त भन्नु पर्यो भने हाई मौ वाकेमासिता, हाई मौ वाकेमासिता, हाई भनेको हजुर, मौ वाकेमासिता भनेको बाँडिसके नि भनेर भनेको है, हाई मौ वाकेमासिता हजुर बाँडिसके नि भनेर भने। अथवा एउटाको भाग लिनुहोस् है, तपाईँले पनि एउटाको भाग लिनुहोस्, एकजनाको सबैलाई अलग अलग छुट्याएको छ, तपाईँले पनि एकजनाको भाग लिनुहोस् भन्नु पर्यो भने हितोरी बुन एरान्दे, हितोरी बुन एरान्दे, हितोरी बुन भनेको एकजनाको भाग अथवा एउटाको भाग भनेको एरान्दे लिनुहोस् भनेर भनेको है। हितोरी बुन एरान्दे एउटाको भाग लिनुहोस् भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है, फोन गर्नुभएको छैन, तपाईँले अहिलेसम्म त्यो मान्छेलाई कसैलाई फोन गर्नुपर्ने थियो, त्यो मान्छेलाई फोन गर्नु भएको छैन भनेर सोध्नु पर्यो भने देनवा सितेनाइनो, देनवा सितेनाइनो, देनवा भनेको फोन, सितेनाइनो गर्नुभएको छैन, देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे, देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे।
यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गरे तर उठेन, मैले फोन त गरेँ तर उठेन भन्नु पर्यो भने हाई यात्ता केदो देना खत्ता, हाई यात्ता केदो देना खत्ता। हाई भनेको हजुर, यात्ता केदो गरे तर, देना खत्ता उठेन अथवा रिसिभ भएन भनेर भने हाई यात्ता केदो देना खत्ता हजुर गरे तर उठेन। अथवा अहिले तुरुन्तै गर्छु, भइहाल्छ नि मैले अहिले तुरुन्तै गरिहाल्छु भन्नु पर्यो भने इमा सुगु यारिमास, इमा सुगु यारिमास। इमा भनेको अहिले, सुगु भनेको तुरुन्तै, यारिमास भनेको गर्छु भनेर भनेको है। इमा सुगु यारिमास अहिले तुरुन्तै गर्छु। इमा भनेको अहिले, सुगु तुरुन्तै, यारिमास गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। कसरी बाँड्ने हो, कुनै पनि कुरा कसरी बाँड्ने हो भनेर सोध्नु पर्यो भने दौयात्ते वाकेरु नो, दौयात्ते वाकेरु नो, दौयात्ते कसरी, वाकेरु नो बाँड्ने हो भनेर सोध्यो है। दौयात्ते वाकेरु नो कसरी बाँड्ने हो भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। बीचबाट काट्नुहोस् है, यो कुरालाई बीचबाटै काटिदिनुहोस् भन्नु पर्यो भने मान्नाका कारा कित्ते, मान्नाका कारा कित्ते, मान्नाका भनेको सेन्टर पोइन्टबाट भनेको है, कित्ते काट्नुहोस्, मान्नाका कारा कित्ते बीचबाट काट्नुहोस्। अथवा आफैले सोच्नुहोस् है, म थाहा भएन के छ, आफैले सोच्नु न भन्नु पर्यो भने जिबुन्दे खानगाएते, जिबुन्दे खानगाएते, जिबुन्दे आफैले, खानगाएते सोच्नुहोस् भनेर भने, जिबुन्दे खानगाएते आफैले सोच्नुहोस् भनेर भने, जिबुन्दे आफैले, खानगाएते सोच्नुहोस् भनेर भने। यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ। मेरो गल्ती हो, यो यस्तो हुनुमा केही नराम्रो हुनुमा चाहिँ मेरो गल्ती हो भनेर सोध्नु पर्यो भने वातासिनो सेइ देशका, वातासिनो सेइ देशका, वातासिनो मेरो, सेइ देशका गल्ती हो भनेर सोधे। वातासिनो सेइ देशका मेरो गल्ती हो भनेर सोधे। वातासिनो मेरो, सेइ देशका गल्ती हो भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ। जिम्मेवारी लिनुभएको छ नि तपाईँले, यसको कारणले जिम्मेवारी लिनुभएको नि, केही मिस्टेक भयो भने तपाईँ नै हो नि त पर्ने होइन, तपाईँहरू जिम्मेवारी लिनुभयो भनेर भन्नु पर्यो भने सेकिनिन मोत्तेरुने, सेकिनिन मोत्तेरुने, सेकिनिन भनेको जिम्मेवारी, मोत्तेरुने लिनुभएको छ नि भनेर भनेको है। सेकिनिन मोत्तेरुने है, जिम्मेवारी लिनुभएको छ नि है भनेर भने। अथवा मलाई थाहा छैन है, तपाईँको गल्ती हो कि होइन, मलाई थाहा छैन भन्नु पर्यो भने वातासिगा वाकारानै, वातासिगा वाकारानै मलाई थाहा छैन, वातासिगा वाकारानै मलाई थाहा छैन। अब अर्को नेक्स्ट हेरौँ है। मेरो कक्षा कस्तो छ है, हाम्रो क्लास चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने वातासिनो कुरासुवा दौ देशका, वातासिनो कुरासुवा दौ देशका, वातासिनो मेरो, कुरासु कक्षा, दौ देशका कस्तो छ, वातासिनो कुरासुवा दौ देशका मेरो कक्षा कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ठिकै ठिकै छ है, त्यस्तो खतरा होइन, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ भनेर भनेको है। मामा देश ठिकै ठिकै छ। अथवा सबैले मेहनत गर्दैछन् नि है, तपाईँकोमा भएको क्लासको सबैजनाले मेहनत गर्दैछन् नि है भन्नु पर्यो भने मिन्ना गाम्बात्तेरुने, मिन्ना गाम्बात्तेरुने, मिन्ना भनेको सबैले, गाम्बात्तेरुने मेहनत गर्दैछन् नि है भनेर भनेको है। मिन्ना गाम्बात्तेरुने सबैले मेहनत गरिरहेका छन् नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। पुरानो भइसक्यो र कुनै पनि कुरा चाहिँ तपाईँको सामान देखेर कोही मान्छेले पुरानो भइसक्यो र भनेर सोध्नु पर्यो भने मौ फुरुई देशका, मौ फुरुई देशका, मौ भनेको अलरेडी, फुरुई भनेको पुरानो भइसक्यो र देशका, मौ फुरुई देशका पुरानो भइसक्यो र भनेर सोध्यो है। मौ फुरुई देशका पुरानो भइसक्यो र। यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह हिजो किनेको कुरा हो होइन, बल्ल मैले हिजो मात्रै किने हो यो भन्नु पर्यो भने इए किनौ खात्ता मोनो देश, इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। अथवा हजुर 5 वर्ष भइसक्यो नि, यो कुरा त 5 वर्ष भइसक्यो नि, मैले किनेको त 5 वर्ष भइसक्यो, धेरै नै पुरानो हो भन्नु पर्यो भने हाई मौ गोनेन्नी नारिमासिता। हाई मौ गोनेन्नी नारिमासिता। हाई भनेको हजुर, मौ अलरेडी, गोनेन्नी नारिमासिता 5 वर्ष भइसक्यो नि। हाई मौ गोनेन्नी नारिमासिता हजुर 5 वर्ष भइसक्यो नि भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। आफैले गर्नुभएको हो यो काम, तपाईँ आफैले गरे हो भनेर सोध्नु पर्यो भने जिबुन्दे यारिमासिताका, जिबुन्दे यारिमासिताका, जिबुन्दे आफैले, यारिमासिताका गर्नुभएको हो भनेर सोधे। जिबुन्दे यारिमासिताका आफैले गर्नुभएको हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। साथीले सहयोग गरिदिएको थियो, त्यस्तो होइन, साथीले चाहिँ मलाई सहयोग गरिदिएको थियो भन्नु पर्यो भने तोमोदाचीगा तेचुदात्ते कुरेता, तोमोदाचीगा तेचुदात्ते कुरेता, तोमोदाचीगा साथीले तेचुदात्ते कुरेता सहयोग गरिदिनु भएको थियो अथवा गरिदिएको थियो भनेको। अथवा हजुर आफैले गरेको, हजुर आफैले नै गरेको हो भन्नु पर्यो भने हाई जिबुन्दे यारिमासिता, हाई जिबुन्दे यारिमासिता, हाई भनेको हजुर, जिबुन्दे आफैले, यारिमासिता गरेको हो। हाई जिबुन्दे यारिमासिता हजुर आफैले गरेको। अब अर्को नेक्स्ट हेरौँ है। जम्मा कति भयो, टोटल कति भयो भनेर सोध्नु पर्यो भने जेम्बुदे इकुरा देशका, जेम्बुदे इकुरा देशका, जेम्बुदे जम्मा, इकुरा देशका कति भयो, मतलब मूल्य सोधेको, कति प्राइस पर्यो भनेर है। जेम्बुदे इकुरा देशका जम्मा कति भयो, टोटल कति भयो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिसाब गर्छु है, हुन्छ हुन्छ म हिसाब गर्छु है त भन्नु पर्यो भने केइसान सिमास्ने, केइसान सिमास्ने, केइसान भनेको हिसाब, सिमास्ने गर्छु है भनेर भनेको, केइसान सिमास्ने हिसाब गर्छु है भनेर भने। अथवा जम्मा 1500 एन भयो है, तपाईँको मात्रै 1500 एन भयो भन्नु पर्यो भने जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता, जेम्बुदे जम्मा सेन गोह्याकु एन नि नारीमासिता 1500 एन भयो। जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता जम्मा 1500 एन भयो। अब अर्को नेक्स्ट हेरौँ है। जाडो भयो नि है, अब आजकल जाडो चलिरहेछ, जाडो भयो नि है भन्नु पर्यो भने सामुकु नारीमासिताने, सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु, सामु ईबाट कु थपेको, सामुकु जाडो, नारीमासिताने भयो नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। हो नि है, गएको वर्षभन्दा पनि, है धेरै नै जाडो छ नि, गएको वर्षभन्दा पनि भन्नु पर्यो भने सौदेशने, सौदेशने क्योनेन योरिमो, सौदेशने क्योनेन योरिमो, सौदेशने भनेको हो नि है भनेर भनेको है। अनि के छ, क्योनेन योरिमो गएको वर्ष भन्दा पनि, क्योनेन भनेको गएको वर्ष, योरी भन्दा मो भनेको पनि, सौदेशने क्योनेन योरिमो हो नि है गएको वर्षभन्दा पनि भनेर भने। अथवा बिहान र बेलुका हल्का जाडो छ नि है, दिउँसो त बरु खासै केही छैन, बिहान बेलुका अलिकति जाडो छ नि है भन्नु पर्यो भने आसातो बान वा चोत्तो सामुइने, आसातो बान वा चोत्तो सामुइने। आशा भनेको बिहान, तो भनेको र, बान भनेको बेलुका, वा चोत्तो सामुइने हल्का जाडो छ नि है भनेर भनेको। आसातो बान वा चोत्तो सामुइने बिहान र बेलुका हल्का जाडो छ नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ। किन फोन गर्नुभयो, तपाईँले किन फोन गरे हो भनेर सोध्नु पर्यो भने नान्दे देनवा सितानो, नान्दे देनवा सितानो, नान्दे भने किन, देनवा सितानो फोन गर्नुभयो, फोन गरेको हो भनेर सोधेको। नान्दे देनवा सितानो किन फोन गर्नुभयो भनेर सोधे। नान्दे किन, देनवा फोन, सितानो गर्नुभयो अथवा गर्नुभएको हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा चाहियो है, मलाई पैसा चाहियो हो, त्यही भएर तपाईँलाई फोन गरे हो भन्नु पर्यो भने ओखानेगा होसी, ओखानेगा होसी, ओखाने भनेको पैसा, होसी भनेको चाहियो भनेर भनेको। ओखानेगा होसी पैसा चाहियो। अथवा भोलि फुर्सद छ भने घुम्न जाने होइन त, भोलि इफ तपाईँसँग टाइम छ भने घुम्न जाने होइन त भन्नु पर्यो भने आसिता हिमा दात्तारा आसोबिनी इकानाई, आसिता हिमा दात्तारा आसोबिनी इकानाई। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी इकानाई घुम्न जाने होइन त। आसिता है हिमा दात्तारा है आसिता हिमा दात्तारा आसोबिनी इकानाई है भोलि फुर्सद छ भने घुम्न जाने होइन त भनेर भने। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी इकानाई घुम्न जाने होइन त भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है, तपाईँले एकदमै मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भन्नु पर्यो भने गाम्बात्ते हाताराई तेरुने, गाम्बात्ते हाताराई तेरुने, गाम्बात्ते मेहनत गरेर हाताराई तेरुने काम गर्दै हुनुहुन्छ नि है भनेर भनेको। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने, ठिक छ। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सधैँ हो नि, तपाईँले आज मात्रै देख्नुभयो, म सधैँ नै मेहनत गरेर काम गरिरहेको हुन्छु नि है, सधैँ हो नि म भन्नु पर्यो भने हाई इच्चुमो देश, हाई इच्चुमो देश, हाई भनेको हजुर, इच्चुमो देश सधैँ हो नि भनेर भनेको है, ठिक छ। हाई इचुमो देश ने, इचुमो देश भनेको हजुर सधैँ हो नि भनेर भनेको, ठिक छ। हाई हजुर इचुमो सधैँ देश हो नि भनेर भने। अथवा चाहिँ सम्झिने कुराहरू धेरै भएकाले है, यहाँ चाहिँ मलाई एकदम मेहनत गर्नु पर्यो, खासमा चाहिँ एकदम याद गर्नुपर्ने कुराहरू धेरै भएकाले भन्नु पर्यो भने ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतो सम्झिने कुरा, इप्पाइदाकारा धेरै भएकाले, ओबयरु कोतोगा इप्पाइदाकारा सम्झिने कुराहरू धेरै भएकाले। अब अर्को नेक्स्ट हेरौँ है। चेक गरिसक्नुभयो, कुनै पनि तपाईँलाई केही काम दिनुभएको थियो त्यो कामहरू चेक गरिसक्नुभयो भन्नु पर्यो भने मौ चेक्कुसिता नो, मौ चेक्कुसिता नो, मौ भनेको अलरेडी चेक्कुसिता नो चेक गरिसक्नुभयो भनेर सोधे। मौ चेक्कुसिता नो चेक गरिसक्नुभयो है, त्यहाँ हेरिसक्नुभयो भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सकिसक्यो नि, मैले गरिसकेँ नि, सबै कुरा चेक सेक गरेर सकाइसकेँ नि त भन्नु पर्यो भने हाई मौ ओवारीमा सीता, हाई मौ ओवारीमा सीता, हाई भनेको हजुर, मौ ओवारीमा सीता सकिसक्यो नि भनेर भनेको। अथवा सकाइसकेको हुनाले फर्किँदा हुन्छ, मैले काम साम सबै सकाइसकेँ होइन, त्यही भएर म फर्किँदा हुन्छ भन्नु पर्यो भने ओवात्ताकारा है, ओवात्ताकारा खायत्तेमोई, ओवात्ताकारा खायत्तेमोई, ओवात्ताकारा सकाइसकेको हुनाले खायत्तेमोई फर्किँदा हुन्छ भनेर सोधे। ओवात्ताकारा खायत्तेमोई सकाइसकेको हुनाले फर्किँदा हुन्छ भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। गाह्रो छैन र, यो काम अलिकति गाह्रो छैन र भनेर सोध्नु पर्यो भने मुजुकासी कुनै नो, मुजुकासी कुनै नो, मुजुकासी कुनै नो गाह्रो छैन र भनेर सोधेको। मुजुकासी कुनै नो गाह्रो छैन र। अब यो गाह्रो छैन र भन्न सकेपछि रिप्लाई हेरौँ। गाह्रो भए पनि हार खाँदिन, गाह्रो त छ तर म हार खाँदिन भन्नु पर्यो भने मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो गाह्रो भए पनि आकिरामे नै हार खाँदिन भन्नु भने मुजुकासी कुतेमो आकिरामे नै गाह्रो भए पनि हार खाँदिन। अथवा सोचेको भन्दा गाह्रो छ है, मैले जति सोचेको थिएँ त्योभन्दा गाह्रो छ भन्नु पर्यो भने ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी भनेको सोचेको भन्दा मुजुकासी गाह्रो छ, ओमोत्ता योरी मुजुकासी सोचेको भन्दा गाह्रो छ।
स्वागत छ। आज हामी जापानको दैनिक जीवनमा डुबुल्की मार्दैछौँ, तर अलि फरक तरिकाले। हामी भाषाको व्याकरणभन्दा पनि संवादको मुटुमा पस्ने प्रयास गर्नेछौँ।
हो, हाम्रो स्रोत Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियो हो। तर आज हामी केवल वाक्यांशहरूको सूची मात्र हेर्दैनौँ, बरु हरेक प्रश्न र त्यसको सम्भावित उत्तरभित्र लुकेको त्यो सांस्कृतिक संकेत र संवादको प्रवाहलाई बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। कल्पना गरौँ कोही पहिलोपटक जापान जाँदैछ, चाहे कामले होस् वा घुम्न।
हो।
उनीहरूको लागि यो कुराकानी एक किसिमको व्यावहारिक गाइड जस्तो हुनेछ। कुराकानी कसरी सुरु गर्ने, कसरी अगाडि बढाउने र सबैभन्दा महत्त्वपूर्ण, नजानेर कुनै गल्ती गर्नबाट कसरी बच्ने।
सही कुरा।
ल, यही यात्राबाट सुरु गरौँ न। सबैभन्दा पहिलो र ठूलो डर त भाषाकै हुन्छ नि, होइन र?
हुन्छ नै।
कसैले मसँग जापानीमा कुरा गर्न थाल्यो र मैले बुझिनँ भने के गर्ने? कसैलाई सोध्नु पर्यो, तपाईँ जापानी भाषा बुझ्नुहुन्न भनेर, त्यो कसरी सोधिन्छ होला?
यो एकदमै सामान्य र सुरुवाती अवस्था हो। प्रश्न हुन्छ, निहोङ्गोगा वाकारानाइनो।
निहोङ्गोगा वाकारानाइनो?
हो, जसको शाब्दिक अर्थ हो जापानी भाषा थाहा छैन र। यो अलि अनौपचारिक सुनिन्छ, साथीभाइ वा नजिकका सहकर्मीले सोध्न सक्छन्।
अनि यसको जवाब दिने तरिकाले नै हाम्रो भाषिक क्षमताको पहिलो छाप पर्छ होला, होइन? आउँछ वा अह आउँदैन भन्नु त अलि सिधा भयो कि?
हो, त्यहीँनिर कुरा आउँछ। स्रोतमा दुईवटा निकै व्यावहारिक जवाफ छन्। यदि तपाईँलाई सामान्य कुराकानी गर्न आउँछ तर त्यति पोख्त हुनुहुन्न भने भन्न सक्नुहुन्छ, फुचुवा दाइजोबु देश।
फुचुवा दाइजोबु देश। यसको मतलब के भयो? सामान्यतया ठिकै छ जस्तो?
ठ्याक्कै। यसले के संकेत गर्छ भने तपाईँ सामान्य दैनिक कुराकानी गर्न सक्नुहुन्छ, तर कुनै गहिरो वा प्राविधिक विषयमा छलफल गर्न गाह्रो हुन सक्छ।
ए।
यो एकदमै सन्तुलित जवाफ हो। यसले तपाईँको आत्मविश्वास पनि देखाउँछ र आफ्नो सीमा पनि तोकिदिन्छ।
यो त राम्रो लाग्यो। तर अर्को अवस्था पनि त हुन्छ जहाँ मान्छेले सुन्दा बुझ्छ तर बोल्न चाहिँ अप्ठ्यारो मान्छ। त्यस्तो बेला के भन्ने नि?
त्यसको लागि अर्को वाक्यांश छ, खाइवागा देकिमासेन।
खाइवागा देखिमासेन।
यसको अर्थ हो बोलीचाली गर्न सक्दिन। यो जवाफले स्पष्ट पार्छ कि तपाईँले कुरा बुझ्न सक्नुहुन्छ, तर जवाफ फर्काउन वा संवादलाई अगाडि बढाउन तपाईँलाई सहयोग चाहिन्छ। यो भन्नुमा कुनै लाज मान्नु पर्दैन, बरु यसले अगाडिको व्यक्तिलाई तपाईँलाई कसरी सहयोग गर्ने भनेर बाटो देखाइदिन्छ।
भनेपछि यो इमान्दारीले वास्तवमा संवादलाई सहज बनाउने भयो। ल, भाषाको सामान्य ज्ञान त भयो। अब वास्तविक परीक्षा त कार्यस्थलमा हुन्छ, होइन र?
हो नि, एकदम।
मानौँ मेरो जापानको कुनै अफिसमा पहिलो दिन हो। त्यहाँ समय र जिम्मेवारीको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला। दिनभरि काम गरेपछि काम कति बजे सकिन्छ भनेर सोध्नु सामान्य नै भयो।
हो, त्यसको लागि प्रश्न छ, नान्जिनी ओवारिमासुका, अर्थात् कति बजे सकिन्छ।
अनि यसको सिधा जवाफ?
यसको सिधा जवाफ गोजिनी ओवारिमासु हुन सक्छ।
एक मिनट है, यहाँ एउटा कुराले मलाई अचम्ममा पार्यो। हाम्रो स्रोत अनुसार कहिलेकाहीँ यो प्रश्नको जवाफमा उल्टै अर्को प्रश्न आउन सक्छ रे।
आउन सक्छ।
जस्तै हायाकु खाइरिताइनो, अर्थात् छिटो फर्किन चाहनुहुन्छ र? यो त अलि अनौठो सुनियो। यसको मतलब के हो? उनीहरूले मलाई व्यङ्ग्य गरेका हुन् कि साँच्ची मेरो बारेमा सोधिरहेका छन्?
यो एकदमै राम्रो प्रश्न हो। यो व्यङ्ग्य होइन।
हो र?
यो जापानी सञ्चार शैलीको एउटा सुन्दर उदाहरण हो। जब कसैले हायाकु खाइरिताइनो भनेर सोध्छ, उनीहरूले तपाईँको प्रश्नको पछाडिको मनसाय बुझ्न खोजिरहेका छन्।
ए।
सायद तपाईँको कुनै जरुरी काम छ कि वा तपाईँलाई सन्चो छैन कि। उनीहरू केवल तथ्य 5 बजे बताउनुको सट्टा तपाईँको अवस्थाप्रति चासो देखाइरहेका छन्।
ओहो, भनेपछि यो त सम्बन्ध निर्माण गर्ने एउटा तरिका पो रहेछ। मैले त हो छिटो जानु छ भन्यो भने कामचोर देखिन्छु कि भन्ने सोचेको थिएँ।
त्यस्तो होइन। यदि साँच्चै जरुरी काम छ भने कारणसहित भन्न सकिन्छ। यसले संवादलाई मानवीय बनाउँछ।
बुझेँ। अब कामकै अर्को पाटो हेरौँ। कहिलेकाहीँ आफ्नो जिम्मेवारी के हो भन्नेमा दुविधा हुन्छ नि?
हुन्छ, हुन्छ।
जस्तै कुनै एउटा काम अरूले गरिरहेका छन् र मलाई थाहा छैन कि मैले पनि त्यो गर्नुपर्छ कि पर्दैन। मैले यो काम पनि गर्नुपर्छ र भनेर सोध्नु पर्यो भने?
प्रश्न हुने भयो, वाताशी वा कोनो शिगोतो मो शिमासुका।
हो, र यसको जवाफले पनि कार्यसंस्कृतिको बारेमा धेरै कुरा बताउँछ। एउटा जवाफ हुन सक्छ, हाइ मिन्ना शिमास्यो।
हजुर, यो सबैले नै गर्छन्।
यसले के देखाउँछ भने त्यो काम कुनै एकजनाको मात्र होइन, टिमको साझा जिम्मेवारी हो।
यसले टिमवर्कको भावना देखायो। तर अर्को जवाफ चाहिँ मलाई अलि अनौठो लाग्यो, क्योवा शिनाकुतेमो ई, अर्थात् आज नगरे पनि हुन्छ।
हामीले जापानी कार्यसंस्कृति एकदमै कडा र नियममा चल्ने हुन्छ भन्ने सुनेका छौँ। यो लचकता सामान्य हो कि कुनै विशेष परिस्थितिमा मात्र देखिन्छ?
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो। जापानी संस्कृति नियम र प्रक्रियामा चल्छ भन्ने कुरा सत्य हो, तर त्यहाँ व्यावहारिकता र लचकताको लागि पनि ठाउँ छ।
ए, त्यसो भए।
आज नगरे पनि हुन्छ भन्नुको मतलब त्यो काम महत्त्वपूर्ण छैन भन्ने होइन। बरु आजको लागि अरू केही काम बढी प्राथमिकतामा छ वा तपाईंमाथि कामको बोझ धेरै भयो कि भन्ने विचार गरेर यसो भनिएको हुन सक्छ।
ए।
यसले देखाउँछ कि व्यवस्थापनले परिस्थितिको मूल्याङ्कन गरिरहेको छ। यो सधैँ हुँदैन, तर यो असम्भव पनि छैन।
बुझे। भनेपछि नियम महत्त्वपूर्ण छ, तर मान्छे र परिस्थिति त्योभन्दा पनि महत्त्वपूर्ण हुन सक्छन्। ल, काम सकियो। अब काम सकिएपछि सहकर्मीहरूसँग बाहिर जाने योजना पनि त बन्छ होला?
बन्छ नि।
त्यस्तो बेलाको संवाद कस्तो हुन्छ? जस्तै कसैले मलाई सोधियो, आस्ता इकानाइ नो, अर्थात् भोलि जानुहुन्न?
हो, यो निम्तो दिने एक अनौपचारिक तरिका हो। अब यसको जवाफमा तपाईँको मनसाय स्पष्ट हुनुपर्छ। यदि तपाईँ जान चाहनुहुन्छ तर केही थप जानकारी चाहिएको छ भने तपाईँ भन्न सक्नुहुन्छ, इकिमास्यो, हितो गा इप्पाइ देसु का?
जान्छु नि, मान्छेहरू धेरै छन् र? यो प्रश्नले के देखाउँछ? जान त इच्छुक छु, तर तयारी गर्नको लागि वा भीडभाड मन नपरेर अवस्था बुझ्न खोजेको जस्तो?
दुवै हुन सक्छ। यसले तपाईँको सहभागिता निश्चित गर्छ, तर साथै तपाईँलाई वातावरणबारे जान्ने उत्सुकता छ भन्ने पनि देखाउँछ। यसले कुराकानीलाई अगाडि बढाउँछ। तर यदि तपाईँ जान सक्नुहुन्न भने त्यहाँ एउटा धेरै महत्त्वपूर्ण सांस्कृतिक पक्ष आउँछ।
त्यो के हो?
त्यो हो कारण दिनु। सिधै जान्न वा इकिमासेन भन्नु अलि
अलि अशिष्ट सुनिन्छ।
हो, बरु कारणसहित जवाफ दिनुलाई शिष्टता मानिन्छ। जस्तै, आशिता सियाकुसोए इकु योजी गा आरिमासु कारा।
भोलि वार्ड अफिस जाने काम भएकाले जान्न। यहाँ अन्तिमको काराले भएकाले भन्ने अर्थ दियो, होइन?
एकदम।
हाम्रोमा त भ्याउन्न, काम छ भन्दा खासै फरक पर्दैन। तर त्यहाँ कारण दिनु नै संवादको एउटा अनिवार्य हिस्सा जस्तो देखियो।
एकदम। त्यो कारा भएकाले तपाईँको असमर्थताको लागि सम्मानजनक स्पष्टीकरण दिन्छ। यसले देखाउँछ कि तपाईँ निम्तोको कदर गर्नुहुन्छ, तर वास्तविक कारणले गर्दा आउन सक्नु भएन। यो सम्बन्धलाई राम्रो बनाइराख्ने एउटा तरिका हो।
यो त निकै महत्त्वपूर्ण कुरा रहेछ। अब योजना बनाउने मात्र होइन, काममा त निर्देशन दिने र लिने कुरा पनि हुन्छ।
अवश्य हुन्छ।
जस्तै मेरो म्यानेजरले मलाई कुनै काम दिएर भन्नुभयो, यो काम गर्न नबिर्सिनुस् है। यसलाई जापानीमा कसरी भनिन्छ?
उहाँले भन्नुहुन्छ, यारुनो वासुरेनाइदे ने। यो एक किसिमको सम्झाउने र निर्देशन दिने तरिका हो। अब यसको जवाफले तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने देखाउँछ।
हुन्छ, बिर्सिन्न भन्नु त सामान्य भयो। केही विशेष तरिका छ?
छ। एउटा निकै राम्रो जवाफ हो गाम्बात्ते ओबोएमास।
गाम्बत्ते?
यसको शाब्दिक अर्थ हुन्छ मेहनत गरेर सम्झिन्छु।
मेहनत गरेर सम्झिन्छु। सम्झिन पनि मेहनत गर्नुपर्ने, यो अलि नाटकीय सुनिएन र? ल ल सम्झ्यौला भने जस्तो हल्का रूपमा लिन मिलेन?
मिलेन। यहीँनिर गानबानको महत्व आउँछ। ओबोएमास मात्र भन्नु र गानबात्ते ओबोएमास भन्नुमा धेरै फरक छ। गानबात्ते शब्द थप्नुले तपाईँले त्यो कामलाई हल्का रूपमा लिनुभएको छैन, बरु त्यसलाई गम्भीरतापूर्वक पूरा गर्न आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुनेछ भन्ने प्रतिबद्धता जनाउँछ।
वाउ, एउटा सानो शब्दले यति धेरै अर्थ बोक्ने रहेछ।
हो नि।
त्यस्तै अर्को निर्देशन हुन सक्छ, यो कुरा सबैलाई भन्नुस् है, अर्थात् मिन्ना नि त्सुताइते ने। यसको सामान्य जवाफ त हाइ वाकारिमासिता, हजुर बुझे नै होला।
हो, त्यो सबैभन्दा सुरक्षित र सामान्य जवाफ हो। तर सोचौं, यदि तपाईँलाई निर्देशनबारे 100% निश्चित हुनु छैन भने के गर्ने? जस्तै सबैलाई भन्नाले को कोलाई? यस्तो बेला चुप लागेर बस्नुभन्दा फेरि प्रश्न सोध्नु राम्रो मानिन्छ।
जस्तै?
जस्तै, मिन्ना नि युन देसु का, अर्थात् सबैलाई भन्ने हो। यो प्रश्न सोध्नुले तपाईँ कमजोर हुनुहुन्छ भन्ने देखाउँदैन, बरु तपाईँ जानकारी सही तरिकाले आदान प्रदान होस् र कुनै गलत फहमी नहोस् भन्नेमा सचेत हुनुहुन्छ भन्ने देखाउँछ।
स्पष्टताको लागि।
हो, काममा स्पष्टताको लागि निकै महत्त्वपूर्ण छ।
काम र कर्तव्यको कुरा त भयो, अलि व्यक्तिगत इच्छा र चाहनाको कुरा कसरी व्यक्त गर्ने होला? जस्तै कसैसँग कुरा गर्दा सोध्नु पर्यो, तपाईँलाई अहिले सबैभन्दा बढी के चाहिएको छ?
यसको लागि एउटा सिधा प्रश्न छ, नानी गा इचिबान होशी देसु का?
नानी गा इचिबान होशी देसु का?
इचिबान भनेको सबैभन्दा र होशी भनेको चाहिएको।
अनि यसको जवाफ पनि त्यस्तै सिधा आउँछ कि घुमाउरो?
स्रोतका उदाहरणहरू हेर्दा जवाफहरू निकै सिधा र इमान्दार देखिन्छन्, जस्तै इप्पाइ ओकाने गा होशी, अर्थात् धेरै पैसा चाहिएको छ।
यो त विश्वव्यापी सत्य नै भयो। अर्को उदाहरण के थियो?
अर्को थियो आतारासी उची गा होशी देसु, अर्थात् नयाँ घर चाहिएको छ। यी वाक्यांशहरूले देखाउँछन् कि होसीको प्रयोग गरेर आफ्नो इच्छा वा चाहनालाई स्पष्ट र सिधा रूपमा व्यक्त गर्न सकिन्छ। यसमा कुनै लागलपेट छैन।
रमाइलो रहेछ। अफिस र योजना बाहेक पनि दिनभरि सासाना अन्तर्क्रियाहरू भइरहन्छन्।
हो नि।
अब केही त्यस्तै विविध परिस्थितिहरू हेरौँ न, जस्तै म कोठामा बसिरहेको छु र अचानक कुनै अनौठो आवाज आयो। सँगैको साथीलाई केही सुन्नुभयो भनेर कसरी सोध्ने?
प्रश्न हुन्छ, नानिका किकिमासिताका?
नानिका किकिमासिताका?
अर्थात् केही सुन्नुभयो? यसको जवाफ पनि रोचक छ। यदि केही सुनेको छैन भने सिधा जवाफ भयो, इया नानिमो किते नाइ देस, अर्थात् अह, केही पनि सुनेको छैन।
तर यदि सुनेको छ भने अँ, सुने मात्र भन्ने हो कि?
त्योभन्दा राम्रो तरिका छ। यदि आवाज अनौठो लाग्यो भने तपाईँ आफ्नो अवलोकन साझा गर्न सक्नुहुन्छ, जस्तै हेन्ना ओतो देस्ने।
हेन्ना ओतो देस्ने, अर्थात् अनौठो आवाज छ नि है?
हो।
यहाँ अन्तिमको नेको केही विशेष अर्थ छ?
छ। ने पार्टिकलले सहमति खोज्छ। अनौठो आवाज छ भन्नु एउटा तथ्य भयो, तर अनौठो आवाज छ नि है भन्नुले अर्को व्यक्तिलाई पनि संवादमा सामेल गराउँछ।
ए।
तपाईँलाई पनि त्यस्तै लाग्यो होइन भन्ने भाव यसमा लुकेको हुन्छ। यसले एक्लो अवलोकनलाई साझा अनुभवमा बदल्छ।
यो त एकदमै सूक्ष्म तर शक्तिशाली तरिका रहेछ कुराकानीलाई जीवन्त बनाउने। अर्को एउटा अन्तिम अवस्था हेरौँ।
हुन्छ।
कसैले फोन नगरेको बारेमा कुरा गर्नुपर्दा, जस्तै मैले एकपटक पनि फोन गरेको छैन भन्नलाई इक्काइ मो देनवा सिते नाइ।
हो। अब यो सुनेपछि तपाईँको प्रतिक्रियाले तपाईँको समानुभूति देखाउँछ। तपाईँ भन्न सक्नुहुन्छ, सिम्पाई देसियोने।
सिम्पाई दसियोने, मतलब चिन्ता हुन्छ नि है?
अँ।
यसले तपाईँले केवल तथ्य सुन्नु भएन, तर त्यसपछिको भावनालाई पनि बुझ्नुभयो भन्ने देखायो।
ठ्याक्कै। अथवा तपाईँ सम्भावित कारण अनुमान गरेर पनि आफ्नो समझदारी देखाउन सक्नुहुन्छ, जस्तै ताबुन इसोगासी देस्से।
ताबुन इसोगासी देस।
अर्थात् सायद व्यस्त हुनुहुन्छ होला। यसो भन्नुले तपाईँले नकारात्मक अनुमान, जस्तै मलाई वास्ता गरेनन् भन्ने लगाउनुको सट्टा परिस्थितिप्रति सकारात्मक र समझदार दृष्टिकोण राख्नु भएको छ भन्ने झल्किन्छ।
आजको यो विस्तृत चर्चाबाट के देखिन्छ भने जापानी भाषामा कुराकानी भनेको केवल शब्दहरूको आदान-प्रदान मात्र होइन, यो त एउटा नृत्य जस्तै रहेछ, जहाँ हरेक वाक्यले अर्को वाक्यलाई निम्तो दिन्छ र संवादको प्रवाहलाई निरन्तरता दिन्छ।
एकदम। हामीले हेर्यौं कि कसरी कारण दिनु कारा, सहमति खोज्नु ने, थप स्पष्टताको लागि प्रश्न सोध्नु र आफ्नो प्रयास देखाउनु गाम्बात्ते जापानी सञ्चारको महत्त्वपूर्ण हिस्सा हो।
हो।
यी साना साना कुराले नै कुराकानीलाई जीवन्त र अर्थपूर्ण बनाउँछ। यो केवल भाषाको व्याकरण मात्र होइन, भाषाको आत्मा हो।
हो, र यो आत्मा भनेको सम्बन्ध र सद्भावलाई कायम राख्नु रहेछ। आज छलफल गरिएका यी वाक्यांशहरूले काम, योजना र दैनिक जीवनका विभिन्न पाटालाई समेटे। तर सोच्नुहोस् त, कुन एउटा यस्तो सामाजिक परिस्थिति होला जसको लागि जापानी भाषामा कसरी कुरा गर्ने भनेर जान्न सबैभन्दा महत्त्वपूर्ण लाग्छ, जुन आज हामीले छलफल गरेनौँ? यो प्रश्नमाथि विचार गर्दै छोड्न चाहन्छौँ।